छि फेपकबा जम्मन आखे मम आस्याङ आङी ज्योज्यो जम्मादानु लासो फ्याबलजी। सुरुमा म जुगल गाउँपालिका अध्यक्षज्यूले छोटो म्यासेज पठाउनु भएको छ, म उहाँको म्यासेज सुनाउन चाहन्छु। त्यहाँ निकै राम्रो कार्यक्रम सुरुवात भएको छ। म आउन पाइएन, अहिले म व्यस्तताको कारणले यता अन्त्य जानुपर्ने भएकोले सबैले सुनाइदिनु होला। जम्मा त पाङ्सी पनि हो, ङारे समस्याङमा खाम्याङनी तिनी फुर्सद हाल्दा कदे खम्बा कोसिसलाई कोम्बो सुरुवात लाजी चुबल झिन्न लाला इन्बे कच्चाले लामा लोबो गुरु किदाम न्यानो कच्चाले सुङ्गो भाङ्सी र मेसेज बिक्क मलाई हो मेसेज मैले यहाँले सुनाएँ। अब तामाङ बौद्ध महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। म गुरुको गुम्बामा ठ्याक्क 2 हप्ता अगाडि पुगेको थिएँ। म काठमाडौँको वरिपरि एउटा तामाङ पद्महरूको अध्ययन गर्नु पर्यो भनेर एउटा अध्ययन सिलसिलामा म कन्जेसनबाट सुरुवात गरेर ठ्याक्कै बतासेको तपाईँको गुम्बाको ठ्याक्कै इन्डिङ त्यहाँ गर्ने भनेर एउटा रुट अहिले फाइनल गर्दैछ। लगभग अब पैसा पनि परेको छ, अब हामी त्यो रुट अब चाँडै क्लियर गर्छौँ। त्यहाँ गुम्बा देखेपछि मलाई यस्तो लाग्यो कि एउटा दुर्गम ठाउँमा एउटा त्यो काठमाडौँसँग जोडिएको भूभाग भए पनि निकै दुर्गम ठाउँमा, तर यति विशाल गुम्बा, यति विशाल गुम्बा उहाँले बनाउनु भएको छ कि यदि समय मिल्यो भने फेरि उहाँ चाहिँ कोम्बा कोर्दिनु भयो पुग्ला। यति ठुलो गुम्बा निर्माण गर्नुभएको छ। एउटा अब हामी हरेक हिसाबले पछाडि परेको तामाङ समुदायको एउटा धर्मप्रति आस्था राखेर सबै तामाङहरूमा सबै मानव जीवनमा एउटा मानवताको विकास, शान्तिको कुरा फैलाउँदै जानुपर्छ भन्ने उद्देश्यको साथ उहाँले जुन कुरा निर्माण गर्नुभएको छ, यसर्थ यो अवसरमा यहाँहरूले म हार्दिक धन्यवाद, हार्दिक बधाई दिन चाहन्छु। थोरै अब अघि टङ्ग भाइले भन्नुभयो, म बौद्ध धर्मसँग आस्था राख्ने एउटा फलोवर्स हो। अब छु नानी मिकी जीवन चा तोत्तो छौसी प्रभा, मात्तो छौसी प्रभा, चु तिम सोते बाङबा, जागी बिहा सोते आङबा, चामगी छेवार सोते बिहा सोते आङबा, कोङ्की छेवार सोते पाङ्सी तोत्तो छौङबा मात्तो छौङबे तो गाने खामे नु गाने राङ्गी जीवनकी बाहिर त खामे सोच्ते आम्याङ बाइम। अब सोच्ते आम्याङ बाइम चाहिँ गाना खाली मिसेनु खेपसे वा जाबन पिनलेनु, चामेसे जाबा मा बालेनु, जासे जाबा चाङ बालेनु, राङसे राङ त उहाँ आसित भन्छ खामे दुखाङ बढिम के सेमी खामे शान्ति आता। अब तिम तला सोमकिला सोला गाडी 2 करोड किला हातला सेमी शान्ति आरेम नाना खामिन सुख आयाङ। तर चु बुद्ध धर्म के भने सुख चाहिँ अनि सेमिन मुला, अनि सेम नङिन मुला, कहीँ जानु पर्दैन, सुख हामी मनमै छ। मिता लोभ सोयानी मिसी नल्ला सबभन्दा दाङे समस्या के मुला कि मी ना सिप्रो बङबा मिता थाहा आरे के मिस्के चाहिँ सिबङबा मिसे थाहा आरे लोभी सोबा के चोत्ता चोते जाङते छत्ता दत्ते मे सत्ता दत्ते छोङबा माते छोङबा ती झोले त बङबा चुसेम चाहिँ झोसिङाला मी खामी खुसी आता नि खुसी आता चाहिँ मी ङा त खामी सुख आयाङ सुख आयाङ भन्छ खामी गाना जो नाम चाहिँ खामी तोरा धोप्ताजी खुसी चाहिँ जो बुद्ध धर्मकी मुख्य सन्देश मुख्य धेरै गाह्रो मारे मुख्य कुरा ngani ngani same ngani गोदोजी सेम नाङिन ngani खेन्दोजी ngani मिट के भन्छ मिट डोङबा मिता पाप स्वायन मिता नाना भाती पायान भगवान होतिसी गोजी मङ्गी बुद्ध धर्म एकदम जबदबा। एउटा सन्देश तिमीलाई मङ्गे अब हाम्रो बुद्ध धर्ममा एउटा महत्त्वपूर्ण सन्देश के छ भने यदि त्यो फलाना भन्ने मान्छे नराम्रो होस्, नराम्रो गर्नुपर्छ भनेर सोच्ने बित्तिकै आफूले नराम्रो हुन सुरुवात हुन्छ अरे क्या। त्यही भएर अरूले कहिले जिन्दगीमा कहिले नराम्रो नसोच्नु। यदि फलाना भन्ने मान्छेले म यस्तो नराम्रो गर्छु भनेर सोच्न थाल्यो भने त्यो दिनदेखि आफूले नराम्रो हुन सुरुवात हुन्छ। किनकि हाम्रो दिमागमा खेलिरहेको हुन्छ, त्यसले कसरी नराम्रो काट्ने होला, खाँदै गिला तुप्ले चुत्ता खाँदै काङ दान तुप्ले बङ्बा सेम त्यो दिमाग खेल्दा खेल्दै आफैमा दिमाग चाहिँ पड्केर आफै नराम्रो हुन्छ। यसले गर्दा जीवनमा सबैभन्दा मैले जानेको चाहिँ अरूको विषयमा अरूले नराम्रो चाहिँ कहिले पनि नभन्नु होला। यो अब यति महत्त्वपूर्ण कार्यमा मेरो विचारमा अब आज हाम्रो धर्मगुरुबाट धेरै कुराहरू सुन्नु छ, कुरा सुन्नेछ। थोरै कुरा म गाउँपालिकामा जोडिएको हुनाले हामी अब जुगल गाउँपालिकाभरिका धेरै गुम्बाहरू छन्। त्यस गुम्बा धेरै गुम्बाहरू अघि भन्नुभयो, हामी बौद्ध मार्गीहरू बुद्ध धर्म मान्छौँ।
तर कतिपय कुराहरू धेरै बिर्सन थालेको छ, जसरी हुन्छ। तर हिजोको दिनमा हाम्रो आख्याहरूले जसरी बचाएर राख्नु भएको छ यो धर्मलाई, यो आख्याहरूलाई हामीले सम्मान गर्नुपर्छ। अहिले सबैले नराम्रो भन्न थालेको छ, आख्याहरू जाँड खान्छ, रक्सी खान्छ, त्यही भएर धर्म कुराहरू चाहिँ पछाडि परेको छ भन्ने मान्छे आरोप लाउँछ। तर जानी नजानी उहाँले जोगाउनु भएको छ। अब उहाँहरूले सुधार गर्नै पर्छ, तर उहाँहरूलाई जुन जोगाउनु भएको उहाँहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। यो कुरा हामीले कहिले पनि बिर्सुँदैन। नभए उहाँहरूले जति आखीले सिकाएको, जुजुबाजे सिकाएको कुरा हामीले त्यो उहाँहरूले हामीले नसिकाउनु भएको भए हामी त अब धर्म कुरा थाहै नहुन्थ्यो। यसले गर्दा यो कुराहरू उहाँहरूले सम्मान गर्नको लागि म सम्पूर्णमा अनुरोध गर्दछु कि म यहाँ धेरै फरक धर्म कुरा त गर्न चाहन्न। फरक धर्म के भनिन्छ भने तपाईँहरूको लामो जाँड रक्सी खान्छ, जे पनि भन्छ, जे पनि गर्छ, त्यही भएर तिमीहरू त शैतान हो, त्यही भएर हामी क्रिस्चियन आउनुपर्छ भन्ने कुराहरू भन्ने गर्छ। हो, त्यो कमजोर हाम्रो छ, तर त्यो सबै कुरा उनीहरूले भनेको चाहिँ ठिक होइन। किनकि हाम्रो लामा गुरु, हाम्रो तामाङ भनेको, म मिलन तामाङ, मिलन मात्र भन्यो भने मेरो परिचय खुल्दैन, तामाङ भन्नुपर्छ। तामाङ मात्र भनेर तामाङ हुनलाई धेरै कुराहरू चाहिन्छ। तामाङ हुनलाई तामाङ भाषा जान्न आवश्यक छ, तामाङ संस्कार संस्कृति बुझ्न आवश्यक छ र बुद्ध धर्म मान्न आवश्यक छ। अनि मैले तामाङ भन्न म गर्वको साथ म तामाङ हुँ भन्न पाउँछ, नभए भाषा पनि नजाने, संस्कार पनि थाहा नहुने, संस्कृति पनि थाहा नहुने, चारधाम पनि थाहा हुने, कर्चुलपुङ पनि थाहा नहुने, अनि सबै कुरा थाहा नभए कसरी तामाङ भन्ने? यसले गर्दा यो कुराहरू हाम्रो पहिचानसँग जोडिएको कुरा छ। यो बुद्ध धर्म यो सामान्य कुरो होइन। भोलि मेरो छोरा छोरी होला, नाति पनाति होला, उसको पहिचान पनि त्योसँग जोडेर जाने। भोलि जीवनमा म तामाङ हो भने संसारभरि अहिले कुलमान घिसिङ तामाङको छोरा भन्दाखेरि उसले एउटा तामाङ समाज एउटा गौरवको कुरा गर्छ। त्यसले गर्दा भोलि हामी तामाङ भनेपछि आफूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति सबै जानेपछि मात्रै त्यो तामाङ भन्ने गर्व गर्न सकिन्छ। यसले गर्दा यो कुराहरूमा हामी धेरै पछाडि थियौँ। र मुख्य कुरा यो विशिंखारमा म फेरि पोहोर वर्ष गत साल यो मुनि हाम्रो ईश्वरको कार्यमा पनि सहभागी भएको थियो। यसले गर्दा यो विशिंखारमा हगाममा यति धेरै ऊ छैन, मैले सुन्नमा आएको छ यहाँ बुद्ध धर्मभन्दा क्रिस्चियनहरू धेरै बढ्न थालेको छ अरे होइन। यसले गर्दा उहाँहरूलाई हामी अन्यथा भन्नेवालामा छैनौँ। कि धर्म भनेको चाहिँ सकेसम्म सबैलाई राम्रो होस् भन्ने नै गर्ने हो। हामीले अरू धर्म कहिले पनि आरोप पनि नलगाउँ। उहाँहरूले पनि हामीलाई तिमीहरू शैतान हो भने कहिले पनि नभनियोस्, त्यसो भनेको थाहा पायो भने हामीले उहाँहरूले भन्नुपर्छ। किनकि हामीले जानी नजानी धेरै कुरा गरिराखेको हुन्छ। यस्तो कुराहरूमा हामीले त्यो अन्यथा कुराहरू भन्न मिल्दैन। र दोस्रो कुरा तपाईँको हामीले यस्तो धर्म सुन्नको लागि, प्रवचन सुन्नको लागि, भेटघाट हुनको लागि एउटा ठाउँ चाहिने रहेछ। विशिंखारमा त्यो ठाउँ थिएन। अहिले जुगल गाउँपालिका उपाध्यक्ष यहीँ हुनुहुन्छ, यहीँको गाउँको हुनुहुन्छ। उहाँहरूको विशेष पहलमा गाउँपालिका अध्यक्ष रेशम स्याङ्बोले जुगल गाउँपालिका प्रत्येक गाउँमा तामाङ बस्तीहरू गुम्बा बनाउँदै हुनुहुन्छ। उहाँको विशेष प्रस्तावमा यो गुम्बा निर्माण भएको छ। अघि मैले पढेँ, अब आगामी यही वर्षभित्र गुम्बा सम्पन्न गराउने भनेर उहाँहरू लाग्नु भएको छ। यसले गर्दा अब यो गुम्बा भएपछि गुम्बा मात्र बनेर सबै कुरा पुरा हुँदैन। अब सबै यहाँको हामी सबै तमाम दाजुभाइ आशंका सबै लाग्नुपर्छ। सबै यो 3 महिनाभित्रमा यहाँहरूले अब 3 महिनापछि अवसर पायो भने फेरि यहाँ उपस्थित हुन्छ। 3 महिनाभित्रमा यहाँले यति धेरै राम्रो कुराहरू सिक्नुहुनेछ र तपाईँहरूले गर्दा सिङ्गो गाउँ नै, सिङ्गो जिल्ला नै शान्तिमय बनाउनेछ भन्ने मलाई विश्वास लागेको छ। यसर्थ अब आज हाम्रो कुरा भन्दै धर्म कुराहरू सुन्नु छ, यसले गर्दा अब काठमाडौँ फर्किनुहुन्छ भन्ने मैले सुनेको छु। यसले गर्दा उहाँको समय पनि कम छ भन्दै यो छोटो कुरा राख्ने अवसर दिनुभयो कार्यक्रम सञ्चालकज्यूलाई म विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। लसो फ्याबुलजी।